पवित्र धार्मिक तीर्थस्थल देवघाट धामको बेनी सङ्गम स्थलमा आज बिहान बाँसको लिङ्गो गाडेर मकर स्नानको शुभारम्भ भएको छ। नवलपरासी तनहुँ र चितवनमा पर्ने देवघाट धाम स्थित कालीगण्डकी र त्रिशुली नदीको सङ्गम स्थलमा विधिपूर्वक बाँसको लिङ्गो ठड्याएर देवघाट स्नानको शुभारम्भ भएको हो। बेनी सङ्गम स्थल देवघाटमा बाँसको लिङ्गो गाडेर मकर स्नानको शुभारम्भ गरेसँगै एक महिने मेला सुरुवात भएको हो। माघे सङ्क्रान्ति मेला सुरु भएसँगै आज राति भक्तजन जागराम बस्ने प्रचलन रहेको छ। आजदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुँदै जाने विश्वास गरिन्छ। भविष्य पुराण, विष्णु वचन तथा धर्मसिन्धु नामक ग्रन्थमा यस दिन पवित्र तीर्थस्थल देवघाट धाममा स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो सहितको सिधादान गरेमा विशेष फल प्राप्त हुनेछ र उक्त पदार्थ आफूले खाएमा शरीर पोसिलो हुनुका साथै निरोग भइने जनविश्वास छ। मकर स्नान सुरु भएपछि माघ महिनाभरि देश विदेशबाट हजारौं भक्तजनहरू मुक्तिनाथबाट बग्दै आएकी कालीगण्डकी र गोसाईकुण्डबाट बग्दै आएकी त्रिशुली नदीको सङ्गम स्थल बेनीमा स्नान गर्न आउने गर्दछन्।